स्वागत छ। आज हामी इतिहासको एउटा यस्तो रहस्यको पाना पल्टाउँदैछौँ जुन साँच्चै नै अविश्वसनीय छ। कल्पना गर्नुहोस् त, एउटा पुरै सहर जुन 5000 वर्षभन्दा पहिले समुद्रमा डुबेको थियो भनिन्छ। हो, आज हामी द्वारकाको कथामा डुबुल्की मार्दैछौँ। एउटा यस्तो कथा जहाँ इतिहास र पुराणको भेट हुन्छ।
अनि यही प्रश्नले नै हाम्रो आजको यात्रा सुरु हुन्छ। के द्वारकाको कथा एउटा मिठो कल्पना मात्रै हो कि साँच्चीकै समुद्रको गहिराईमा कुनै ऐतिहासिक सत्य लुकेर बसेको छ? ल आउनुहोस्, सँगै मिलेर यसको तहसम्म पुग्ने कोसिस गरौँ।
अब प्रमाणहरूको कुरा गर्नुभन्दा पहिले हामीले त्यो कथालाई त बुझ्नु पर्यो नि, होइन र? त्यो कथा जसले हजारौं वर्षदेखि मानिसहरूलाई मन्त्रमुग्ध बनाएको छ। आखिर हाम्रा पुराना ग्रन्थहरू, पुराणहरूमा द्वारकालाई कस्तो सहर भनेर वर्णन गरिएको छ त?
सुन्नुहोस् त, यो त कुनै सामान्य सहरको वर्णन जस्तो लाग्दैन, होइन र? यो त सुन्दाखेरि यस्तो लाग्छ मानव स्वर्गको कुनै टुक्रा नै धरतीमा झरेको थियो। एकछिन सोच्नुहोस् त, एउटा यस्तो सहर जसको चमक र वैभवको कुनै अन्त्य नै थिएन। यस्तो वर्णनले त द्वारकालाई साँच्चै एउटा असम्भव सपना जस्तो बनाइदिन्छ।
पौराणिक कथाहरू अनुसार यसका विशेषताहरू त झनै अचम्मका थिए। भनिन्छ यो सहर समुद्रको किनारामा मात्रै होइन, यसको केही भाग त समुद्रभित्रै बनाइएको थियो रे। अब यही एउटा कुराले नै यसलाई संसारका अरू कुनै पनि प्राचीन सहरभन्दा एकदमै फरक र विशेष बनाउँछ।
र जति भव्य तरिकाले यो सहर बनेको थियो, यसको अन्त्य त्योभन्दा पनि बढी नाटकीय भयो। कथाहरूमा के भनिएको छ भने भगवान कृष्णले देहत्याग गरेपछि समुद्रमा ठूलो हलचल भयो र त्यो विशाल छालले त्यो वैभवशाली सहरलाई एकै झट्कामा निल्यो। सोच्नुहोस् त, केवल एकै दिनमा त्यो सुनको सहर सधैँका लागि पानीमुनि हरायो।
ल, अब कथाले एउटा नयाँ मोड लिन्छ। हामी पौराणिक कथाहरूको संसारबाट बाहिर निस्केर वास्तविकताको धरातलमा आउँदैछौँ। शताब्दीौंसम्म जुन सहर कथाहरूमा मात्र सीमित थियो, त्यसको खोजी हाम्रो आधुनिक युगमा कसरी सुरु भयो त?
This fragment shows unusual wear patterns.
हजारौं वर्षसम्म Dwarika केवल एउटा मिथक, एउटा
See, let's check the edges under magnification.
Microscope confirms it's from the same era.
कथा मात्रै थियो। तर सन् 1983मा आएर सबै कुरा बदलियो। हो, यो त्यही वर्ष थियो जब इतिहास र पौराणिक कथा बीचको त्यो बाक्लो पर्खालमा दरार आउन सुरु भयो।
भयो के भने गुजरातको तट नजिकै समुद्रको गहिराईमा पुरातत्वविदहरूको एउटा टोलीले केही यस्तो चिज फेला पार्यो जसले सबैलाई चकित बनायो। उनीहरूले विशाल संरचनाहरू, पर्खालहरू र स्तम्भहरू भेटाए जुन हेर्दैमा मान्छेले बनाएको जस्तो देखिन्थ्यो। त्यो कुनै प्राकृतिक ढुङ्गाको थुप्रो पक्कै थिएन, त्यो त कुनै हराएको सहरको भग्नावशेष जस्तै थियो।
Sensors indicate increased activity near the ruins. Moving closer to investigate.
अनि सबैभन्दा अचम्मको कुरा के थियो भने समुद्रमुनि भेटिएका ती संरचनाहरूको बनावट र शैली हजारौं वर्ष पहिले लेखिएका पुराणहरूमा गरिएको द्वारकाको वर्णनसँग ठ्याक्कै मेल खान्थ्यो। अब भन्नुहोस्, यो एउटा अविश्वसनीय संयोग मात्र थियो कि यो त्योभन्दा धेरै ठूलो कुरा थियो?
अब यो खोजपछि त एउटा ठूलो बहस नै सुरु भयो। एकातिर शास्त्रका कुरा थिए, अर्कोतिर विज्ञानका प्रमाणहरू। के विज्ञानले पौराणिक कथालाई सही साबित गर्दै थियो वा यसले कुनै अर्कै बिल्कुलै फरक कथातर्फ सङ्केत गरिरहेको थियो?
तर यहाँनिर आएर विज्ञान र शास्त्रको कथामा एउटा रोचक मोड आयो। जब वैज्ञानिकहरूले ती अवशेषहरूबाट भेटिएका सामानहरूको कार्बन डेटिङ गरे, तिनीहरू त महाभारतको समयभन्दा पनि पुरानो हुन सक्ने देखियो। अब यसले त झनै ठूलो प्रश्न खडा गर्यो, होइन त? के यो द्वारका नै होइन वा हामीले सोचेको महाभारतको समय नै गलत हो? कि कतै द्वारकाको कथा त्यही ठाउँमा पहिले रहेको कुनै अर्कै पुरानो सभ्यताबाट प्रभावित भएर बनेको थियो कि?
ल, अब हामीसँग भएका सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ। एकातिर छ हजारौं वर्ष पुरानो कथा, अर्कोतिर छ समुद्रमुनि भेटिएका ठोस प्रमाणहरू। अब यी दुईलाई कसरी जोड्ने त?
र सायद यो खोजको सबैभन्दा ठूलो सफलता नै यही हो। यो खोजले गर्दा द्वारका अब केवल एउटा पौराणिक कथा मात्र रहेन, यो त इतिहास र विश्वासको एउटा सङ्गम स्थल बनेको छ। एउटा यस्तो बिन्दु जहाँ विज्ञान र पुराना कथाहरू आएर एकै ठाउँमा भेटिन्छन्।
अनि अन्त्यमा हामी त्यही प्रश्नमा आएर रोकिन्छौँ जहाँ आज पनि इतिहासकार र पुरातत्वविदहरू अड्किएका छन्। के समुद्रमुनि भेटिएका ती अवशेषहरू साँच्चै त्यही सुनको सहर भगवान कृष्णको द्वारकाकै हुन् जसको वर्णन शास्त्रहरूमा पाइन्छ, वा यो कुनै अर्कै त्यतिलै पुरानो तर गुमनाम सभ्यताको चिन्ह हो? र सायद यही नै द्वारकाको सबैभन्दा ठूलो आकर्षण हो। यो एउटा यस्तो रहस्य हो जुन इतिहास र पौराणिक कथाको बीचमा तैरिरहेको छ।
समुद्रको गहिराईमा लुकेको यो सहरको कथा सायद कहिल्यै पूर्ण रूपमा सुल्झिने छैन, तर यसको खोजीले हामीलाई हाम्रो अतीतसँग भने सधैँ जोडिराख्नेछ।